संसदको गतिरोध अन्त्य गर्ने विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको शीर्ष नेताको बैठकमा एमाले नेताहरूले अध्यक्ष केपी शर्मा ओलीमाथि कांग्रेसले प्रायोजित पूर्वाग्रही र तथ्यहीन गलत आरोप लगाएको भन्दै लिखित रूपमा क्षमा याचना गर्नुपर्ने र सार्वजनिक रूपमा माफी माग्नुपर्ने धारणा राखेका छन्। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले एमाले पार्टी र अध्यक्ष केपी शर्मा ओलीलाई टार्गेट गरेर कांग्रेस नेताहरूको तथ्यहीन अभिव्यक्ति आएको भन्दै एमालेको आपत्ति रहेको बताए। उनले आधारहीन आरोपबाट कांग्रेस पछि नहटे राजनैतिक प्रतिवादमा उत्रने चेतावनी दिए।
नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
उपाध्यक्ष पौडेलले शीर्ष नेताको बैठकमा संसदको गतिरोध खुलाउने र संसदीय समितिको कार्यादेशका विषयमा छलफल भए पनि निष्कर्ष निस्कन नसकेको जानकारी दिए। उनले कांग्रेस सहमतिमा पुग्नु भन्दा पनि परिस्थिति बिथोल्न लागि परेको आरोप लगाए।
र कङ्ग्रेसले बुझोस् कि नेकपा एमाले यस प्रकारका अराजनीतिक र प्रतिशोधपूर्ण आरोपहरूलाई सुनेर बसिरहने पक्षमा छैन भन्ने कुरा काङ्ग्रेसले बुझोस्। काङ्ग्रेस त्यसका निम्ति तयार छैन। उसले एकपछि अर्को गलत र आधारहीन आरोपहरू लगाएर वातावरण भितोल्ने, समिति बन्न समिति भन्ने तर समिति नबनाउने त्यो दिशामा उद्धत छ काङ्ग्रेस। धन्यवाद।
बैठकपछि कांग्रेस सहमहामन्त्री जीवन परियारले संसदीय छानबिन समिति गठनका लागि कांग्रेसले राखेको अडान कायमै रहेको बताए। उनले प्रधानमन्त्रीले सहमतिको प्रयास गरे पनि सत्तारूढ दलका अन्य नेताहरू भने समस्या समाधान गर्न उन्मुख नरहेको आरोप लगाए। उनले दलहरूबीच आन्तरिक छलफल गर्ने गरी शीर्ष नेताहरूको बैठक सकिएको जानकारी दिए।
सत्तापक्षी दलहरूसँग औपचारिक अनौपचारिक छलफल गरेको बुझिन्छ र अहिले पछिल्लो समय हामी विपक्षी दलका पार्टीका नेता साथीहरूसँग सम्मान्यज्यूले बस्नुभयो, केही कुरा राख्नु पनि भएको छ। र मुख्य कुरो म यहाँहरूलाई आज के राख्न चाहन्छु भने हामी अत्यन्त गम्भीर भएका छौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू, बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन।
परियारले लाखौं लाख सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने कामलाई पहिलो प्राथमिकतामा राखेको र सहकारी प्रकरणमा संलग्न रवि लामिछाने र गोर्खा मिडियामाथि छानबिन हुनुपर्ने अर्को माग रहेको बताए। कांग्रेसले राखेका विषयलाई गलत व्याख्या गर्दा गलत सन्देश गएको उनको भनाइ छ।